हामीले 75मा पनि हेऱ्यौँ उहाँहरूलाई, 78मा पनि हेऱ्यौँ उहाँहरूलाई, 80मा पनि हेऱ्यौँ हामीलाई। अब हामी बोलीमा पत्यार गर्दैनौँ, कसैको बोलीमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। निष्कर्ष सबै आन्दोलनले निकाल्छ नि। कत्रा कत्रा ठुला व्यवस्था परिवर्तन त आन्दोलनले निष्कर्ष निक्लिएको छ भने एउटा ऐन जारी गर्ने निष्कर्ष आन्दोलनले निकाल्दैन। हामीसँग हिजै मैले बोलेको थिएँ, हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तिनवटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने। हामी सडक छोड्दैनौँ। ऐन त उपसमितिले काम सिद्ध्याउनु पर्यो, सर्वसमितिमा समितिले काम सिद्ध्याउनु पर्यो, बर्खे ऐन बोलाउनु पर्यो। पहिल्यै दिन जारी गरिदिनुहोस्, दोस्रो दिन जारी गरिदिनुहोस्, हामी फर्किहाल्छौँ। अहिले यो वैशाखमा बर्खे ऐन भोलि नै बोलाउन, बर्खे अधिवेशन भोलि नै बोलाउन, पर्सि नै बोलाउन केले छेक्या छ?
उहाँहरूले सधैँ हाम्रा विश्वासमाथि घात गरिएका हुनाले, उहाँहरूले नेपालको राज्य प्रणालीको शिक्षा प्रणालीमाथि गरेको कुठाराघात गरिरहेका हुनाले यो अन्तिम आन्दोलन हुनेछ। नेपाली जनताको लागि अथवा नेपालको सीमाङ्कनको लागि, नेपालमा उत्पादित हुने विद्यार्थीको लागि, यो ऐनको लागि यो शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ। आज अन्तिम सङ्घर्षको पनि 14औं दिन बित्यो। अब यो आन्दोलन निरन्तर जाने, त्यसै आन्दोलनको उपजको लागि तपाईँले सोधेको प्रश्न यही हो भन्ने मलाई लाग्छ।
ऐन बनाइसकेपछि हामीले संशोधन हाल्न आन्दोलन गर्नु पर्थ्यो, तर आज हामीलाई शासन गर्ने ऐन देऊ भनेर आन्दोलनमा आउनु परेको छ। किनकि यो सरकार शिक्षाबाट भाग्दैछ, अभिभावकबाट भाग्दैछ र देशका कर्णधार बालबालिकाहरूको भविष्य अनिश्चित बनाउँदैछ, शिक्षालाई गुणस्तरहीन बनाउँदैछ। ऊ ऐन दिँदैन, 18 खाले शिक्षक उसले निर्माण गर्छ, हामीले 18 खाले बनाएको होइन। हामीले थायी र अस्थायी दुईटा मात्रै शिक्षक बनाऊ भनेका छौँ, अस्थायी पनि 6 महिनाभन्दा बढी हुनुहुँदैन भनेका छौँ। सम्पूर्ण प्रकृतिका शिक्षकलाई एउटा द्वारमा ल्याऊ, जसमा थायी र अस्थायी बनाऊ भन्ने कुरा हामीले हिजोको सहमतिमा गरेका छौँ। जसले गर्दा सरकारले नपत्याएर, सरकारसँग विश्वास नभएर तथापि नीति निर्माणको उपल्लो तहमा राजनीति हुने हुनाले सरकार नै पहिलो चाहिँ हामीहरूको अभिभावक भएको कारणले अझै पनि हाम्रो सरकार टेर्छ कि भएर आएका छौँ। ठिक छ, सरकारले टेर्छ टेर्छ, टेर्दैन भने कि जितिन्छ कि बितिन्छ, हामी सडक छोड्न तयार छैनौँ।